कुलमान घिसिङलाई भर्खरै मिल्यो न्याय, अदालतमाथिको विश्वास कायमै। विरोधीहरू जतिसुकै सलबलाए पनि अन्तिम फैसला गर्ने भनेको अदालतले नै रहेछ। अदालत आस्था र विश्वासको धरोहर भएकै कारण निर्दोष मानिसहरूले न्याय पाउने रहेछन्। दर्शकबिन, सरकारले गरेको अनैतिक कार्य र दमन शोषणको विरुद्धमा कुलमान घिसिङले सर्वोच्च अदालतमा हिजो मात्र रिट दायर गरेका थिए। त्यसको सुनवाई आज हुँदैछ। कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्का र नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिलाई विपक्षमा पारेर मुद्दा लड्दैछन्। आफ्नो कार्यकाल नसकिँदै बर्खास्त गरेको भन्दै यति बेला कुलमान सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेका हुन्। देश र जनताको पक्षमा निरन्तर लागि पर्ने र विद्युत प्राधिकरणलाई अरबौं रुपियाँको फाइदामा पुर्याएर देशको ढुकुटी बढाउन योगदान गरेका घिसिङलाई सरकारले जुन प्रकारको स्तरहीन हरकतका साथ बर्खास्त गर्यो त्यो कदापि नेपाली जनताहरूलाई स्वीकार्य छैन। कुलमान घिसिङलाई हटाउनमा यो देशमा विभिन्न खाले रणनीतिहरू बेला बखत हुने गरेका छन्। तथापि यो पहिलो पटक भने थिएन, तर अब भने विद्युत प्राधिकरणलाई आफ्नो कब्जामा लिएर त्यसमाथि हक जमाउने मन्त्री दिपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओलीको दिवा सपना केवल सपनामा मात्रै सीमित हुने भएको छ। सर्वोच्च अदालतले कुलमान घिसिङलाई पुनर्बहाली गर भनी सरकारलाई ठाडो निर्देशन दिने बित्तिकै नवनियुक्त प्रमुख कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य हात धोएर निस्कनु पर्ने हुन्छ। सर्वोच्च अदालतले कुलमान घिसिङलाई न्याय गर्ने आधारहरू थुप्रै छन्। एक अधिवक्ताले भने, कुलमान सर जतिको इमान्दार, सच्चा देशभक्ति, राष्ट्रसेवक कर्मचारीलाई सरकारले गरेको हरकत निन्दनीय छ। कुलमान सरको पक्षमा वकालत गर्ने अधिवक्ता एकदमै साहसी र न्यायप्रेमी हुनुहुन्छ। उहाँलाई मैले नजिकैबाट चिनेको छु। आशा छ निर्णय सकारात्मक आउनेछ। सडक र सदन साराले कुलमानको नारा लगाउँदै गर्दा बालुवाटारको बारदलीमा बसेर सूर्यको न्यानोपना लिँदै गरेका ओली भने यस विषयमा तानाशाही जस्तै बनेका छन्। सदनमा प्रतिपक्ष साराले स्पष्टीकरण माग गर्दा समेत उनी नैतिकताहीन अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। दर्शकबिन, कुलमान घिसिङले न्याय पाउने के के आधार छन् त हेरौँ एकछिन। न्याय पाउने आधार नम्बर 1, अदालत न्यायको मन्दिर हो। आधार नम्बर 2, मन्त्री खड्का कुलमानलाई हटाउन हातै धोएर लागि परेको विभिन्न प्रमाणहरू। आधार नम्बर 3, सरकारले प्राधिकरणमा आफ्नो मान्छे नियुक्ति गर्नु। आधार नम्बर 4, अदालत बाहिर कुलमानको पक्षमा चलिरहेको जनलहर र जनआक्रोश। आधार नम्बर 5, कुलमानले बढाएको विद्युत प्राधिकरणको नाफा। आधार नम्बर 6, लोड सेडिङको अन्त्य। यी उल्लेखित कारणहरू हुन् जुन कारणले गर्दा सरकारले गरेको निर्णयलाई उल्ट्याएर सर्वोच्च अदालतले ठाडो निर्देशन दिन सक्छ र पुनः कुलमान घिसिङलाई नियुक्त गर्न सक्छ। दर्शकबिन, तपाईँ कुलमान घिसिङको सच्चा समर्थक हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। कुलमान घिसिङले न्याय पाउनुपर्छ भन्ने जतिले जय कुलमान लेखी कमेन्ट गर्नुहोला।